ल साथीहरू, हाम्रो यात्रा ढोरबाराहीसम्मको रहनेछ है। भिडियो हेरिदिनु होला, लास्टसम्म हेरिदिनु होला। ढोरबारा मन्दिर जाने बाटोको अवस्था यस्तो रहेको छ साथीहरू। साँखर भन्ने ठाउँ रहेछ यता। 4 किलोमिटर पर हो कि भन्ने जस्तो लाग्छ मलाई। पुल आयो साथीहरू, कुन नदीको पुल होला यो? मेरो पहिलो पटक यात्रा हो साथीहरू यताको। दुईवटा बाटो आएको हुनाले त्यहाँ बिचमा अल्मलियो, त्यो भएर भाइहरूलाई सोधेर अनि अगाडि बढ्दैछौँ हामी। यतै हो भन्ने कुरो आएको छ भाइहरूबाट। ठाउँ त राम्रो रहेछ एकदमै यतातिरको। ढोरबाराही मन्दिर 2 किलोमिटर रहेछ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। ढोरफिर्दी मन्दिर प्रवेशद्वार अरे साथीहरू। ढोरबाराही मन्दिरको आसपासतिर पुग्यौँ कि जस्तो लाग्छ हामीलाई। चिनेर नचिनेर, जानेर नजानेर भए पनि, सोध्दै खोज्दै भए पनि हामी आइसकेका छौँ साथीहरू। यतातिर घुम्न आएको बेलामा आउँ आउँ भगवान्को चरणमा, चरणमा पुगेर फर्कौँला भन्ने हिसाबले हामी यतातिर आएका थियौँ। आहा, कति राम्रो बारी हो, मकैको बारी, मकै बारी देख्न सक्नुहुन्छ साथीहरू हजुरहरूले। बिल्कुलै नयाँ ठाउँमा आइरहेका छौँ हामी, नयाँ ठाउँ रहेको छ हाम्रो लागि। साथीहरू, अब मन्दिर यतै हो भनेर आइएको छ, कहाँ आइपुग्यो भन्ने मलाई पनि थाहा छैन। आइएको छ, खुरु खुरु अगाडि बढिएको छ हामी, मन्दिर आइपुगेको चाहिँ छैन साथीहरू। यस्तो अवस्था यस्तो छ, बाटो कस्तो कस्तो अप्ठ्यारो रहेछ हौ बाटो, अप्ठ्यारो बाटो। साथीहरू, हामी अहिले ठ्याक्कै मन्दिरको आसपासमा आइपुगेका छौँ। ल साथीहरू, हामी मन्दिरतर्फ यस्तै सिँढी उक्लिएर जानुपर्ने रहेछ। हामी मन्दिरतर्फ लाग्दैछौँ। अकला देवी माता र ढोरबाराही माताको दर्शन गरियो आज। मन्दिर जाने बाटो रहेको छ। अब गाडीबाट 10 मिनट उकालो हिँडिसकेपछि मन्दिर आउने रहेछ। साथीहरू, अब हामी ढोरबाराही मन्दिरको परिसरमा प्रवेश गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, अगाडि मन्दिर रहेका छन्।
कति टाढादेखि आउनुभयो?
पोखरादेखि
भित्र चाहिँ।
मन्दिर आइसकेको छ साथीहरू। अब हामी यहाँ घन्टी बजाउँछौँ। घन्टी बजाउँदै अगाडि बढ्छौँ। फाइनली साथीहरू, हामी मन्दिरको प्रवेशद्वारमा पुगिसकेका छौँ। मन्दिर मङ्की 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 हुनुहुन्छ। जुत्ता चप्पल यहाँ राखिन्छ होला। जाने बाटो तल हो कि माथि र हिँड्टो हो? त्यहाँ मन्दिर जाने बाटो हिँड्टो हो कि तल हो? ए ल साथीहरू, हामी मन्दिर आइपुगेका छौँ। ल आइयो, मन्दिर प्रवेश गरिसकेका छौँ हामी अहिले। माताको बालचरणमा परिसकेका छौँ हामी। मन्दिरको लोकेसन यस्तो रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यसरी आइन्छ, यताबाट आइन्छ है। मन्दिरको परिसर रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी यहाँबाट पनि आउन सकिन्छ। यसरी यो मन्दिरको परिसर रहेको छ। हाम्रो पुर्ख्यौली सन्ततिहरू रहेका छन् यहाँ। यसरी रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँबाट मन्दिरको लोकेसन यस्तो ठाउँमा रहेको छ साथीहरू। यसरी जाने ठाउँ रहेको छ ढोरबाराही माताको मन्दिरमा। यहाँको पूजा गर्ने मान्छे हजुर हुनुहुन्छ?
कति पुरानो मन्दिर हो गुरु यो?
धेरै पुरानो।
हजुर घर यतै हो? पुस्तैनी पुजारी हो हजुर? त्यसमा बुवा हजुरबादेखि नै?
पहिलेदेखि।
अनि यो माछाहरू के गर्नु
यो
गोल्डन माछा होइन?
गोल्डन माछा।
साथीहरू, हामी ढोरबाराही मन्दिरबाट पनि फिर्ता भइसकेका छौँ, यहाँबाट निस्किसकेका छौँ साथीहरू। हेर्न सक्नुहुन्छ यो बाटो हुँदै ढोरबाराही माताले सबैको रक्षा गरून् भगवान्। साथीहरू यहाँबाट हामी फिर्ता भइसकेका छौँ। ल साथीहरू हामी रिटर्न भएर तल आइसकेका छौँ। साथीहरू मन्दिरबाट यहाँसम्म हिँडेर आइयो। यहाँबाट हामी बाइकमा जान्छौँ तल। यस्तो ठाउँ रहेको छ यहाँ, देख्न सक्नुहुन्छ हजुरहरूले।